दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। बाले निवासमा 20 मिनट बसेर फर्किने प्रधानमन्त्री सुशीला कार्की भदौ 24 गतेको तोडफोड र आगजनी घटनामा अहिलेसम्म पक्राउ परे 700 जना। पोखरा विमानस्थल प्रकरण एकैपटक 5 पूर्व मन्त्री विरुद्ध भ्रष्टाचारका मुद्दा। पोखरा विमानस्थल भ्रष्टाचार आरोपमा 5 पूर्व मन्त्री विरुद्ध अख्तियारमा मुद्दा। आइतबारसम्ममा समानुपातिक निर्वाचन प्रणालीतर्फ 33 दल दर्ता। यसबारेमा पनि विशेष अपडेट। प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच भेटवार्ता के के विषयमा कुराकानी भए? प्रतिनिधि सभा विघटन विरुद्ध काङ्ग्रेस पनि पुग्यो सर्वोच्च अदालत। जेनजी आन्दोलनमा प्रचण्डको नाता एक नेकपाको भविष्य अपानीमा सन्देश स्पष्ट। मधेसमा नेकपाको शक्ति सभा गीत गाउँदै प्रचण्डको व्यङ्ग्य। प्रतिनिधि सभा निर्वाचन 10,926 मतदान स्थल तोकियो, 3,518 अति संवेदनशील। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि 10,926 मतदान स्थलहरू रहने भएका छन्। निर्वाचन आयोग, गृह मन्त्रालय तथा सुरक्षा निकायहरूले समेत रिपोर्ट र मतदाताहरूको संख्यालाई आधार मानेर 10,926 मतदान स्थलहरू राख्ने गरी तयारी भएको छ। अघिल्लो निर्वाचनको मतदान स्थलहरू र अहिलेको मतदाता संख्या समेतलाई मध्यनजर गरेर 10,926 मतदान स्थलहरू राख्ने गरी तयारी गरिएको छ। यो अहिलेसम्म प्रारम्भिक तयारी रहेको र यसमा केही थपघट हुन सक्ने गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले बताएका छन्। 10,923 मतदान स्थल रहने गरी एक चरणको छलफल भएको छ। यसमा तलमाथि हुन सक्छ, काफ्लेले नेपाली खबरसँग भनेका छन्। उक्त मतदान स्थलमध्ये 3,518 मतदान स्थलहरू अति संवेदनशीलको सूचीमा रहने बताइएको छ। सुरक्षा चुनौतीको आधारमा मतदान स्थलहरूलाई सामान्य, संवेदनशील र अति सामान्य गरी 3 भागमा वर्गीकरण गरिएको छ। जसमध्ये सुरक्षा निकायको रिपोर्टको आधारमा अहिले 3,518 मतदान स्थललाई अति संवेदनशीलको सूचीमा राखिएको छ। अति संवेदनशील मतदान स्थलमा सोही अनुसार सुरक्षाकर्मी थप परिचालन गर्ने तयारी समेत गरिएको छ। त्यसैगरी 4,529 मतदान स्थललाई संवेदनशीलको सूचीमा राखिएको छ। तराईका जिल्लाहरू बढी अति संवेदनशील र संवेदनशीलको सूचीमा परेका छन्। 2,879 मतदान स्थलहरूलाई भने सामान्यको सूचीमा राखिएको छ। यसरी वर्गीकरण गरिएका मतदान स्थलहरूमा सुरक्षाकर्मीको संख्या कति र कसरी परिचालन हुने भन्ने बारे छलफल भइराखेको छ। यसको अन्तिम टुङ्गो भने लाग्न बाँकी छ। 22,304 मतदान केन्द्र रहने गरी तयारी समेत गरिएको छ। यसको संख्यामा निर्णय हुन बाँकी रहेकाले केही तलमाथि हुन सक्ने आकलन गरिएको छ। उक्त मतदान केन्द्रहरूमध्ये 7,150 मतदान केन्द्रहरू अति संवेदनशीलको सूचीमा राखिएको छ। संवेदनशीलताको सूचीमा 9,320 मतदान केन्द्र छन्। 5,834 मतदान केन्द्रहरू भने सामान्य सूचीमा राखिएको छ। मतदान केन्द्र र स्थलहरूको सूचीका सुरक्षाका लागि 3 घेरामा सुरक्षा निकाय परिचालन गर्नेछन्। पहिलो घेरामा म्यादी प्रहरी, गुप्तचर, नेपाल प्रहरी खटिनेछन्। त्योभन्दा बाहिरको घेरामा सशस्त्र प्रहरी बलको टोली खटिने बताइएको छ। सबैभन्दा बाहिर भने नेपाली सेना परिचालन हुनेछ। नेपाली सेना परिचालनका लागि राष्ट्रपतिबाट स्वीकृति भएको छ। त्यस्तै म्यादी प्रहरी भर्ना प्रक्रिया पनि अन्तिम चरणमा पुगेको छ। 1,32,000 भन्दा बढी म्यादी प्रहरी भर्ना गर्ने गरी तयारी छ। प्रहरी जवान सो सरहको सेवा सुविधा र तलब दिएर 40 दिनका लागि म्यादी प्रहरी भर्ना गरिने गरी प्रक्रिया अगाडि बढाइएको छ। म्यादी प्रहरीलाई यो पटक भने निर्वाचन सुरक्षा प्रहरी भनिने बताइएको छ। त्यसैगरी अहिले पहिलाको भन्दा सुरक्षा चुनौती जटिल बनेको, फरक अवस्थामा निर्वाचन हुन लागेको, सुरक्षाकर्मीका लुटिएका हतियारहरू बाहिर रहेको, कारागारबाट भागेका कैदी र थुनुवाका कारण सुरक्षा चुनौती थप जटिल बनेको, मतदाताको संख्या पनि थप भएको जस्ता कारणले सुरक्षा संवेदनशीलता बढेको बताइएको छ। यसपालिको निर्वाचनमा भने केही सुरक्षा चुनौती भने बढ्ने समेत देखिएको छ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री सुशीला कार्की आइतबार 2 बजे गौरीगाउँ स्थित काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको घरमा पुगेकी छन्। शाहका बुबा रामनारायण शाहको निधनमा श्रद्धाञ्जली दिन प्रधानमन्त्री सुशीला कार्की शाही निवास पुगेकी हुन्।
उनी 20 मिनट जति बसेर त्यहाँबाट फर्केको निकट स्रोतले जनाएको छ। त्यसपछि उनी सिंहदरबार पुगेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेकी छन्। यसअघि पूर्व गृहमन्त्री ओमप्रकाश अर्याल, पूर्व मन्त्रीहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि मेयर बालेन शाहको घर पुगेका थिए। आजै पूर्व प्रधानमन्त्री डाबाबु भट्टराई, काङ्ग्रेस नेता प्रकाश शरण महत, रासपा नेता शिशिर खनाल पनि शाहको घर पुगेका छन्। मेयर शाहका बुबाको 15 मङ्सिरमा निधन भएको हो। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि 700 भन्दा बढी व्यक्तिहरू पक्राउ परिसकेका छन्। गत सातासम्म नेपाल प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार देशैभरि 705 जना पक्राउ परेका छन्। यसरी पक्राउ पर्नेहरूमध्ये काठमाडौँ उपत्यकामा मात्रै सबैभन्दा धेरै छन्। उपत्यकामा मात्रै कुल 311 जना पक्राउ परेका छन्, जसमा 169वटा मुद्दा दर्ता भएका छन्। काठमाडौँमा मात्रै 261 जना, ललितपुरमा 27 जना र भक्तपुरमा 23 जना पक्राउ परेका छन्। यीमध्ये 151 जनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले विभिन्न ठाउँबाट पक्राउ गरेको हो। यीमध्ये पनि 83 जना आपराधिक पृष्ठभूमिका देखिएका छन्। यसरी तथ्याङ्क हेर्ने हो भने 54% व्यक्तिको आपराधिक पृष्ठभूमि देखिएको छ। कतिपय व्यक्तिहरू कारागारबाट भागेर पक्राउ परेकाहरू समेत रहेका छन्। प्रहरीले जेनजी आन्दोलनमा धेरैजसो तोडफोड, आगजनी लगायतका घटनामा संलग्न भएको देखिएको भन्दै आपराधिक उपद्रवको कसुरमा मुद्दा चलाएको छ। त्यसबाहेक हतियार लुटपाट तथा अन्य कसुरमा मुद्दा चलाएको हो। काठमाडौँ जिल्ला प्रहरी परिसरबाट 146वटा छुट्टा छुट्टै मुद्दाहरू दर्ता भएका छन्। सबैभन्दा धेरै आपराधिक उपद्रव कसुरमा 96वटा मुद्दा दर्ता भएका छन् भने त्यही कसुरमा मात्रै 151 जनालाई प्रहरीले पक्राउ गरेको छ। यसबाहेक भदौ 24 गते काठमाडौँमा 4 जनाको हत्यामा संलग्न 13 जनालाई पक्राउ गरेको छ। उनीहरू पूर्वपक्षका लागि थुनामा पठाइएका छन्। काठमाडौँ मात्रै पक्राउ परेका 261 जना मध्ये कतिपय धरोटीमा रिहा भएका छन् भने कतिपय थुनामा छन्। ललितपुरमा मात्रै पनि प्रहरीले 17वटा र भक्तपुरमा 6वटा मुद्दा दर्ता भएको छ। कोशी प्रदेशमा मात्रै कुल 85 जना पक्राउ पर्दा 27वटा मुद्दा दर्ता भएका छन्। त्यस्तै मध्य प्रदेशमा पनि 50 जना व्यक्ति पक्राउ पर्दा उनीहरूमाथि 28वटा मुद्दा दर्ता भएका छन्। बागमती प्रदेशमा 84 जना विरुद्ध 40वटा मुद्दा छन्। गण्डकी प्रदेशमा 96 जना विरुद्ध 34वटा मुद्दा र लुम्बिनी प्रदेशमा 87 जना विरुद्ध 38वटा मुद्दा दर्ता भएका छन्। कर्णाली प्रदेश र सुदूरपश्चिममा पक्राउ र मुद्दा दर्ताको संख्या न्यून छ। यी दुई प्रदेशमा भने जेनजी आन्दोलनको क्रममा क्षति पनि कम छ। कर्णालीमा 4 जना पक्राउ पर्दा 3वटा मुद्दा र सुदूरपश्चिममा 14 जना पक्राउ पर्दा 4वटा मुद्दा दर्ता भएको प्रहरी प्रशासनले हामीलाई जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचार भएको निष्कर्षसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। केही पूर्व मन्त्रीहरूलाई समेत प्रतिवादी बनाएर अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको हो। सो मुद्दा रुजुको प्रक्रियामा रहेकाले दर्ता भने भइसकेको अवस्था छैन। मुद्दा दर्ता हुने प्रक्रियामा रहेको विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले जानकारी दिएका छन्। 8 अर्ब बिगो दाबीसहित 5 जना पूर्व मन्त्रीलाई प्रतिवादी बनाइएको अख्तियार स्रोतले जानकारी दिएको छ। पूर्व मन्त्री डा प्रकाश शरण महत, पूर्व मन्त्री डा रामशरण महत, स्वर्गीय पोस्टबहादुर बोगटी, उनको हकमा श्रीमती राममाया बोगटी, रामकुमार श्रेष्ठ, दीपक अमात्य, भीम आचार्य लगायतलाई विपक्षी बनाइएको छ। नागरिक उडान प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारी सहित क्यानका पदाधिकारीलाई पनि प्रतिवादी बनाइएको अख्तियार स्रोतले जनाएको छ। विघटित प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले पोखरा विमानस्थलमा घोटाला भएको निष्कर्षसहित अनुसन्धान गर्न अख्तियारलाई फाइल पठाएको थियो। सहुलियतपूर्ण चिनिया ऋण सहयोगमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनेको हो। तत्कालीन प्रधानमन्त्री डाबाबुराम भट्टराई नेतृत्वको सरकारको पालामा विमानस्थलको प्रक्रिया सुरु भएको थियो। पछि सुशील कोइराला प्रधानमन्त्री रहेको समयमा गरिएको आर्थिक निर्णयका कारण तत्कालीन अर्थमन्त्री डा रामशरण महत तानिएका हुन्। 2079 सालको चुनाव लगत्तै बनेको सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 17 गते विमानस्थल उद्घाटन गरेका थिए। यतिखेर धमाधम भ्रष्टाचारीहरू समाउने क्रम जारी रहेको छ। पछिल्लो समयमा नेपाली काङ्ग्रेस पनि संसद पुनर्स्थापनाको मुद्दा लिएर सर्वोच्च अदालत गएको समाचारहरू आइराखेका छन्।